त्यो चाकमा जरै पलाउँछ कि क्या हो?
छ त अनि 1-1 किलोको चाक।
हेलो साथीहरू, welcome welcome back to my channel Elsa Jiten vlog। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज मेरो न्यु डे न्यू भ्लग सुरु गरिरहेको छु साथीहरू। धेरै दिनपछि, 4-5 दिन भयो होला मैले भ्लग नबनाएको। सो आज चाहिँ मेरो बहिनी आउँदैछ के पथरीदेखि मेरो बहिनी आउँदैछ। अन्त अहिले 8:30 भइसक्यो। मेरो बुढो जिते चाहिँ काममा जानुपर्ने 9 बजे, 9:30 बजे। हतार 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 काम गर्दैछु म। ल प्याज पनि गरेँ कि क्या, खाना बनाउने म भ्लग गर्दैछु। अनि जिते चाहिँ मेरो बहिनीलाई लिनु गएको छ, म चाहिँ यस्तो खाना बनाउँदैछु कि यहाँ। यता पछाडिको हालत यस्तो गाह्रो छ हौ, गाह्रो छ। छिटो उठ्नुपर्ने रहेछ, म ढिलो उठेँ नि त। कस्तो हौ, सिटीले पनि तर्सायो। मेरो बहिनी र बहिनीको नानी छोरी आउँदैछ। सो अहिले हेर्नुपर्छ ल। मेरो छोरी आइपुग्यो। आमा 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 आमा।
म भुइँसरी नमस्ते गर्छु, मलाई कुट्नुहुन्न, ठुलो मम्मीले माया गर्नुहुन्छ नि भन्दैछ। खै सेवारो गरेको लु।
सेवारो ल आमा, मेरो छोरी आइपुग्यो। हेलो भन्दैन, हेलो माया गर्नु यहाँ मलाई। आमा हौ, कहाँ आइपुग्यो?
काठमाडौँ।
काठमाडौँ। ऊ को हो?
ठुलो बुवा।
ठुलो बुवालाई सेवा गर्यौ?
भुइँसरी पो गर्छ त फेरि उहाँ रोडमै।
हो, ऊ पापा बोक पापा।
गाडीमा कुखुरा मऱ्यो कि मऱ्यो भन्छ यसले त। जिउँदैछ हौ भनेको हेरेको हेरेको गर्छ मान्छेको।
ल आऊ। आमा, मेरो छोरी हेर। पापा। आमा हौ, मेरो छोरी आइपुग्यो। लु भित्र जाऊ। के भयो, के भयो?
छोरी
लाज लाग्यो क्या हो? खै म बोकिदिन्छु त।
यो त एक्लै सक्छ नि।
ए गाह्रो छ हान र, यत्रो ठुलो झोला ल्याएछस् त हौ डल्ले। गाह्रो छ। ओ आया।
फेरि यो स्वयम्भूमा आएर त बुरुक उफ्रेर बाहिर निक्लिएर समाउनु घर झोला बाहिर पनि निक्लिएर त कुखुरा त झोलादेखि म त हाँस उठ्यो।
बाँधेको होला नि।
बाँधेको कि खुट्टा र पनि कुद्छ नि।
हाँसिरहस्।
मान्छेले देख्यो भने त लाज पनि लाग्छ यसले चाहिँ होइन मरेको कुखुरा नि कुद्छ भन्छ। हाँसेर हाँसेर
जुत्ता खोल्दैछ मेरो नानी त हेर। आमा हौ।
मलाई त ठुलो मम्मीले
मलाई देखेर त है जिते ठिङ्रिङ्ग उभिँदो रहेछ हौ।
कुट्नै हुन्न, मलाई त ठुलो मम्मीले माया गर्नुहुन्छ।
आमा हौ, मेरो छोरी त आइपुग्यो नि त। लु तपाईँ चाहिँ खाना खानु न त, ढिलो हुन्छ है। भिडियो बनाउनु भनेको थियो, बनाउनु भयो?
छ। छ।
क्यामेराको बोक्ने स्टाइल। ल आउनु खाना खानु।
नयाँ देख्छ।
टोइलेट फेरि कता छ टोइलेट?
यता।
यता छ दीक्षिता यहाँ।
के गर्ने? तँ गर्ने, तँ गर्ने। लाइट बाल्दैन।
यहाँ भुइँमै गर।
अँ भुइँमा गर्छ चाहिँ।
के हुन्छ अब बच्चाले त्यस्तो भए जान्दछ।
चप्पल लगाएर त्यहाँभित्र चढाइँदैन।
लु होइन।
के हो झोला?
यस्तो यो बोरा
थोरै बोकेर आएको छैन। कहाँ सुत्ने अरे दीक्षित? माम खाने, माम खाने? हँ? हँ?
के खाने अरे?
कता उता जाने? ए कहाँ राख्यो यसको पापा? ओह मेरो बुढो खाना खाँदैछ बिचरा, एक्लै काममा जानुपर्ने। हामी चाहिँ भाइ आएपछि खाने। के बजायो अरे? हँ?
लु बजाऊ।
ठुलो ठुलो बुवालाई बजाउनु भन न।
यहाँ छ नि, यहाँ साह्रो।
अब यो सिकाउँदैछ है अब।
यहाँ थिच्न, यहाँ यहाँ।
के बज्यो? डल भनेको होइन, तँभन्दा ठुलो छ डल। उठ त, उभि त। ए, को ठुलो छ लु? को ठुलो?
योभन्दा पर अर्को झन् ठुलो छ।
अनि तिमी लु यसरी पो त, यो त यसरी लु, उता उभ, उता हो त्यहाँ ऊ को ठुलो छ अनि? हो, डल ठुलो छ। ठुलो डल भनेको होइन? आयो, बोक्न सक्छ? आयो, लु अहिले एकछिनबाट मिलाउनुपर्छ। त्यो अर्कोलाई नि उता राख, बच्चालाई।
कसको बच्चा?
हो, त्यसको, दिसित्याको बच्चा।
त्यसको दुधु खान्छ?
खान्छ नि। खुवाइदेऊ त।
दुधु खान्छ भन्दैछ।
खुवाइदेऊ त, खान्छ।
ठुलो बुवा कहाँ जाने रे? हँ, ठुलो बुवा कहाँ जाने रे?
तपाईँ कहाँ जाने?
बजार।
बजार नआउने?
किन आउन?
अब तिमी आयो, म आउँदिनँ।
म पनि आउँछु।
म आउँदिनँ।
मलाई पनि लगेर जानु भन्न।
कस्तो हात पड्काएको आऊ ठुलो बुवाको।
के भन्यो?
हात पड्काएको के के भन्नु अहिले?
है।
हात पड्काएको।
हात पड्काएको भन्दैछ त। कस्तो हात पड्काएको हो ठुलो बुवाको भन्दैछ। त्यो मामाको सबै चलाउनु हुन्न? अँ, त्यो सबै मामाको हो।
बाई ठुलो बुवा।
अहिले बस्छ, म भरे आउँछु।
ठुलो।
जानुभयो? ल थुन्नु ल ल। ए लु, हिँड हिँड हिँड। हेर, मेरो छोरीको पाडा यस्तो छ। के को कस्तो पिरो छ है नि। उहाँ हेर डल्लेको पारा। ओइ शिला, त्यो त खुट्टा त टिक टिक टल्किरहेछ त। दरम माझेर हो कि क्या हो?
मर्ने गरी पोल्ने गरी घोटेको देखिन।
टिलिक टिलिक टल्के। त्यहाँ माथि जानुहुन्न।
लड्छ दिच्ची त्यहाँ।
यसको कपाल कोरिदिनु पर्ने।
जा, उयोले कायो।
यहाँनिर घाममा बस्न हौ, तातोमा। हामी त के के खाँदैछौँ, म त खाइसक्यो यहाँनिर। यस्तो छ साथीहरू हाम्रो पाडा। के गर्नु, घाममा बस्नुपर्छ। दिनभरि घाम तापै बस्यो, काम छैन काठमाडौँमा। जाडो छ, चिसो। भाइ ओइ, लुगा धु भनेको गएर किन चाहिँ धुँदैन? होइन, मेरो भाइलाई मात्रै यति साह्रो कराउनु पर्ने कि अरूको भाइलाई पनि कराउनु पर्छ हौ यति साह्रो साथीहरू? चाकमा, उसको चाकमा जरै पलाउँछ कि क्या हो? उड्दै उड्दैन। नानी पनि हाँस्दैछ यी। कहाँ गयो गोक्ते ऊ? आमामामा, लु त्यहाँ टाँसेपछि उड्दैन साथीहरू, बाहिर पनि आउँदैन।
घाम पनि
घाम पनि ताप्दैन। आमामामा, हो भनेको नि। मामाको चाकमा पलायो कि क्या हो?
हेर्दा दिच्ची त जा।
जरा पलायो कि पलाएन, जा त।
गन्दी मम्मीहरू भन न।
हो, जरा पलाएछ मामाको नि, उड्दै उड्दैन नि। अब कोसेली यहाँ बनाएर खानु आँटेको हामी त। सिमल तरुन।
सिमल
होइन? तरुन खाने? यता आऊ, यता।
प्लेनमा जाने।
मेरो छोरी भन्नुहुन्छ भने यो हाम्रो दिदीलाई होइन, प्लेन चढ्ने कि प्लेन चढ्ने होइन, प्लेन हेर्नु जाने भन्दै कुदेको कुदै गर्छ त है। हँ? ओइ, प्लेन हेर्नु जाने भन्दै कुद्छस् त।
भोलि म ठुलो भएर प्लेन चलाउँछु।
अमै, ठुलो भएर प्लेन पो चढाउँछ अरे लु।
मलाई पनि चढाउनु ल। यत्रो यत्रो छ र सिमल तरुल। अब के भन्छ, माघे सङ्क्रान्ति आउन आँट्यो नि।
मोबाइल हेर्ने काम चाहिँ नगर ल। खै तेरो मोबाइल? सुत यहाँ थपक्क।
सुत सुत।
छोड्नु सुत। छैन अरे।
के छैन?
युट्युब।
युट्युब? के हो युट्युब भनेको? के भन्छ साथीहरू यसले? के छैन अरे?
युट्युब छैन।
लु म त हाँसेर बेहोस भएँ।
युट्युब भन्छ होइन।
युट्युब छैन अरे युट्युब। तर खासमा चाहिँ यसले के युट्युब भनेको के साथीहरू, तर युट्युब भनेको युट्युब भन्दैछ। आयो, गाह्रो छ हौ, गाह्रो छ जिन्दगी। युट्युब भन्दैछ भर्खर तोते होइन, यो त 5 वर्ष पुगिसक्यो, कस्तो तोते बोलेको हो र? यत्रो धेरै छ है आमामा। अब यसलाई धोएर कुकरमा उसिनेर अन्त खानुपर्ने हुन्छ। आया कति को?
आउनु भएन। ठुलो बुवा।
ठुलो बुवा त भरे 8 बजे आउनुहुन्छ राति। फोन गर्ने ठुलो बुवालाई?
अँ।
ल ठुलो बुवालाई फोन गरेर कहाँ आउनुहुन्छ भन्नु ल।
ल।
म फोन गरिदिन्छु है त अब पख। ठुलो बुवा त भरे मात्र आउनुहुन्छ नि त।
भरे?
के भयो अरे डल्लेलाई? काठमाडौँ आएको जस्तो लाग्यो कि लागेन अरे?
मलाई?
भन त।
म त सुरुचोटि आउँदाखेरि चाहिँ खर्र दिल काट्ने थियो, अहिले त फेरि केही जस्तो लाग्दैन।
तँलाई चाहिँ कस्तो हुन्छ?
मलाई केही लाग्दैन।
अहिले फेरि यहाँ घरै घर देखेको।
हामी पानी लिनु गएको है, अब पानी लिनु।
पानी बोकेर त यस्तो यस्तो।
त त सक्दैन अरे पानी बोक्न।
ए, अस्ति भेना र मैले पानी किलो बोकेको त।
अनि तेरो भेनाले त एक्लै बोकेर हिँड्छ त। नानीहरू त कहाँ पर पुगेको आमामा। यहाँ आउँदै छक्क गर्दै देख्छु धारा भनेको होइन डल्लै।
अनि यस्तो थिएन अस्ति नै हामी आउँदाखेरि, उ यस्तो नि थिएन।
नयाँ बनाएको। ल पानी लिनु पायौँ त हामी त। लु हेर्नु त बहिनीको पारा। लु यस्तो गर्दैछ ल हौ, यसलाई तातो पानी तताएर गरौँ भनेको तिते खाने रे।
कहाँ तिते खानुपर्छ अब्बोइ।
ओइ भाइ, यताको चाहिँ ढोका खोल्न बरु, डराएर। ओइ ओइ ओइ, मर्न आँटिसक्यो लोकल कुखुरा।
कस्तो छ?
गाह्रो छ, गाह्रो छ।
तिते खानुपर्छ नि त अनि।
तिते खाने अरे के यसले तिते।
यो त
म त हाँसेर बिहोस। भरे तेरो भेनालाई देखाउनुपर्छ क्या, तेरो भेनालाई। ल। यो बज्ने गीतमा चाहिँ मलाई टिकटक बनाउनु।
म भोलि सिकाइदिन्छु।
यो गीतमा के? चाक हल्लाउने। ओहो, अरूले कति मजाले पढाउँछ, हामीलाई त नाच्न नि आउँदैन यार।
सजिलो छ, म तँलाई सिकाइदिन्छु।
जाठा यो भगवान्ले हामीलाई त केही पनि दिएन हो, कस्तो खालको यार।
दिएको छ त अनि 1-1 किलोको चाक।
न पढाइदिएको छ न, ए पढ्नु त हाम्रै उयो हो कि, तर नि उयो चाहिँ के अब के भन्नु, केही नि दिएको छैन म त हो भनेको यार, दिमाग खराब।
काली चाहिँ कति साह्रो काली देखेको।
आयो, यसको भेनालाई पर्खिँदा पर्खिँदा सासै जाला जस्तो हुन्छ। आज नानीले कतिचोटि खोजेको खोजेछ है दीक्षिताले। बाइक आउँदै पछि।
खोजेको, बाइक आउँदै पछि हेर्न गएको चाहिँ गर्छु।
भन्नुहुन्छ नि है, बाइक आउँदै पछि ठुलो बुवा आयो, ठुलो बुवा आयो भन्दै कुदेर गेटमा जान्छ बिचरा। अहिले त सुत्यो होला त्यो, के के गर्दैछ?
खै?
छैन होला सुतेको।